जापानिज भाषामा मानिसहरूको व्यक्तित्वलाई कसरी बयान गर्ने, जस्तै डरपोक, हँसिलो, स्वार्थी, निर्दयी, लजालु जस्ता कुराहरूलाई जापानिज भाषामा के के भन्ने, आज हामी यसको बारेमा पढ्नेछौँ। त्यसैले कृपया हाम्रो च्यानल म्याक्स नेपाल स्कुपलाई सब्स्क्राइब गरिदिनुहोला। किगा योवाई, किगा योवाई, किगा योवाई भनेको टिमिड अथवा डरपोक। हजुर, डरपोकलाई किगा योवाई भनिन्छ, डराउने मान्छे। किगा योवाई, किगा योवाई डरपोक। किगा योवाई टिमिड। किगा योवाई। खारेवा किगा योवाई, ऊ डरपोक छ। खारेवा किगा योवाई, ऊ डरपोक छ। किगा योवाई, किगा योवाई। वागामामा, वागामामा, वागामामा भनेको सेल्फिस अथवा स्वार्थी। वागामामा, वागामामा। किमी नो यौनी वागामामा देवा तोमोदाची गा इनाकुनारु यो। किमी नो यौनी वागामामा, तिमी जस्तो स्वार्थी देवाबाट चाहिँ तोमोदाची गा साथीहरू इनाकुनारु यो हराउँछन् अथवा टाढा हुन्छन्। तिमी जस्तो स्वार्थीबाट चाहिँ साथीहरू टाढा हुन्छन् अथवा हराउँछन् भन्ने मिनिङ लाग्छ। किमी नो यौनी वागामामा देवा तोमोदाची गा इनाकुनारु यो, तिमी जस्तो स्वार्थीबाट चाहिँ साथीहरू हराउँछन्। वागामामा, वागामामा सेल्फिस स्वार्थी। वागामामा, वागामामा। यासासी, यासासी, यासासी भनेको दयालु। यासासी, यासासी, यासासी। मिन्ना तोत्तेमो यासासी हितो देस्ता। मिन्ना सबैजना, तोत्तेमो धेरै, यासासी हितो देस्ता दयालु मान्छे थिए अथवा दयालु मान्छे हुनुहुन्थ्यो, सबैजना दयालु हुनुहुन्थ्यो। मिन्ना तोत्तेमो यासासी हितो देस्ता। यासासी, यासासी, यासासी भनेको दयालु। चुमेताई, चुमेताई, चुमेताई भनेको कोल्ड अथवा चिसो हो। यो चाहिँ मान्छेलाई चुमेताई हितो भन्यो भने अनकाइन्ड अथवा निर्दयी, दयालुको उल्टो, दया नगर्ने मान्छे, निर्दयी मान्छेलाई चुमेताई हितो भनिन्छ। चुमेताई, चुमेताई निर्दयी, चुमेताई। खारेवा होकानो हितो निवा तोत्तेमो चुमेताई। खारेवा होकानो हितो निवा ऊ चाहिँ अरूको लागि तोत्तेमो धेरै चुमेताई निर्दयी छ। ऊ चाहिँ अरूको लागि धेरै निर्दयी छ, अरू मान्छेसँग अरू मान्छेलाई दया गर्दैन, आफ्नै बारेमा मात्रै सोध्छ। खारेवा होकानो हितो निवा तोत्तेमो चुमेताई, ऊ चाहिँ अरूको लागि धेरै निर्दयी छ। चुमेताई, चुमेताई निर्दयी, चुमेताई हितो निर्दयी मान्छे, चुमेताई। आकारुई, आकारुई, आकारुई भनेको ब्राइट अथवा चम्किलो। अब आकारुई हितो भन्नाले चियरफुल पर्सन अथवा हँसिलो मान्छे भन्ने मिनिङ लाग्छ। हजुर, हँसिलो भन्दाखेरि आकारुई भन्नुपर्छ। आकारुई, आकारुई हँसिलो, आकारुई, आकारुई। खारेवा आकारुई हितो देश, उहाँ हँसिलो व्यक्ति हुनुहुन्छ। खारेवा आकारुई हितो देश, उहाँ हँसिलो व्यक्ति हुनुहुन्छ। आकारुई, आकारुई, आकारुई हँसिलो। माजिमे, माजिमे, माजिमे भनेको गम्भीर अथवा सिरियस, अर्नेस्ट भन्ने मिनिङ लाग्छ। हजुर, यो गम्भीर भन्नाले कुनै पनि काम अथवा पढाइमा एकदम गम्भीर भएर काम गर्ने मान्छेलाई माजिमे ना हितो भनिन्छ। माजिमे, माजिमे, माजिमे भनेको गम्भीर। माजिमे ना हितो गम्भीर मान्छे। माजिमे, माजिमे। माजिमेनी नारु अथवा माजिमेनी नारिमास भनेको गम्भीर हुनु। माजिमेनी नारु गम्भीर हुनु। माजिमे, माजिमे, माजिमे भनेको गम्भीर। कुराई, कुराई, कुराई भनेको डार्क अथवा अँध्यारो भयो। अब कुराई हितो अथवा कुराई मान्छे, अँध्यारो मान्छे भन्नाले अरूसँग त्यति घुलमिल नहुने, आफै मात्र एक्लै बस्न रमाउने, आफै दुखी भएर बस्ने मानिसलाई कुराई हितो भनिन्छ। कुराई हितो, कुराई, कुराई।
अँध्यारो, अरूसँग घुलमिल नहुने, एक्लै कुनामा बस्ने मान्छे। कुराई कुराई। कुराई हितो वा स्याखाइदे सेइको सिनाई। कुराई हितो वा अरूसँग घुलमिल नहुने मान्छे चाहिँ स्याखाइदे समाजमा अथवा समाजबाट सेइको सिनाई सफलता पाउँदैन अथवा सफलता हुँदैन भन्ने मिनिङ लाग्छ। कुराई हितो वा स्याखाइदे सेइको सिनाई अँध्यारो मानिस समाजमा सफल हुँदैनन् भन्ने मिनिङ लाग्छ। कुराई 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 भनेको अँध्यारो। माइपेसु माइपेसु। माई भनेको माई र पेसु भनेको पेस अथवा गति, मेरो गति भन्ने मिनिङ लाग्छ। अब यसको मतलब चाहिँ do things at one's own pace अथवा आफ्नै गतिमा काम गर्ने मान्छे, अझ भनौँ आफ्नै पाराको मान्छे, आफ्नै पारामा जे पनि गर्ने, आफ्नै टाइममा जे पनि गर्ने, अरूको कुरा सुनेर भन्दा पनि आफ्नै पाराको मान्छेलाई चाहिँ माइपेसु भनिन्छ। माइपेसु माइपेसु आफ्नै पारामा काम गर्ने मान्छे, माइपेसु माइपेसु। खानेजोवा माइपेसुदा, उनी आफ्नै पारामा काम गर्छिन्। खानेजोवा उनी चाहिँ माइपेसुदा आफ्नै पारामा काम गर्ने हो अथवा आफ्नै गतिमा आफ्नै पारामा काम गर्ने मान्छेलाई माइपेसु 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 आफ्नै गतिमा अथवा आफ्नै पारामा काम गर्ने व्यक्ति, माइपेसु माइपेस। स्याई स्याई। स्याई भनेको साई अथवा लजालु, अङ्ग्रेजी भाषालाई नै काताकानामा लेखिएको छ। स्याई साई लजालु व्यक्ति, स्याई स्याई। ताबुन खारेवा स्याई देस्यौ, हुन सक्छ ऊ लजालु छ। ताबुन हुन सक्छ मेबी खारेवा स्याई देस्यौ ऊ लजालु छ। ताबुन खारेवा स्याई देस्यौ हुन सक्छ ऊ लजालु छ। स्याई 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 भनेको लजालु, स्याई स्याई। ओतोनासी ओतोनासी। ओतोनासी भनेको क्वाइट शान्त, ओबिडियन्ट ज्ञानी, म्याचर्ड अथवा ठुलो मान्छेको जस्तै आनी बानी भएको मानिसलाई ओतोनासी भनिन्छ। एकदमै कुरा बुझ्ने, शान्त, ज्ञानी, ठुलो मान्छे जस्तोलाई ओतोनासी हितो भनिन्छ। ओतोनासी ओतोनासी शान्त, ज्ञानी, ठुलो मान्छे जस्तै। ओतोनासी ओतोनासी। खारेवा ओतोनासी, ऊ शान्त छ, ऊ ज्ञानी छ, ऊ ठुलो मान्छे जस्तो छ भन्दाखेरि खारेवा ओतोनासी चकचक नगर्ने, शान्त हुने, ज्ञानी हुने र ठुलो मान्छे जस्तै नचाहिने काम नगर्ने मान्छेलाई ओतोनासी भनिन्छ। खारेवा ओतोनासी, ऊ शान्त छ। ओतोनासी ओतोनासी ओतोनासी। ओतोनासी भनेको शान्त, ज्ञानी अथवा ठुलो मान्छे जस्तै। ओतोनासी ओतोनासी। सुनाओ सुनाओ। सुनाओ भनेको सोझो मान्छेलाई सुनाओ भनिन्छ। अनेस्ट, आज्ञाकारी, अझ भनौँ सोझो मानिस। सुनाओ सुनाओ सुनाओ। खारेवा तोत्तेमो सुनाओ नि मिएरु। खारेवा ऊ चाहिँ तोत्तेमो धेरै, सुनाओ सोझो, निमा मिएरु देखिन्छ अथवा देख्न सकिन्छ। ऊ एकदम सोझो देखिन्छ, ऊ एकदम आज्ञाकारी देखिन्छ भन्दाखेरि खारेवा तोत्तेमो सुनाओ नि मिएरु। सुनाओ सुनाओ अनेस्ट सोझो, आज्ञाकारी। सुनाओ सुनाओ। सिन्कैसिचु सिन्कैसिचु सिन्कैसिचु। सिन्कैसिचु भनेको नर्मस। हजुर, नर्मस हुने मान्छेलाई सिन्कैसिचु भनिन्छ। सिन्कैसिचु ना हितो। आशंकितलाई सिन्कैसिचु भनिन्छ। सिन्कैसिचु सिन्कैसिचु नर्मस अथवा आशंकित, नर्भस, आशंकित। सिन्कैसिचु सिन्कैसिचु सिन्कैसिचु। रामुसान वा सिन्कैसिचु ना हितो देश। रामुसान वा सिन्कैसिचु ना हितो देश। रामजी नर्मस मान्छे हो, एकदमै आशंकित मान्छे हो। केही काम गर्नु पर्यो भने नर्मस हुने मान्छे हो। रामुसान वा 神経質な人です। रामजी नर्भस मान्छे हो, रामजी आशंकित मान्छे हो। 神経質, 神経質, 神経質 भनेको नर्भस अथवा आशंकित। यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नबिर्सिनुहोला अनि आफ्नो साथीहरूसँग पनि सेयर गर्न नभुल्नुहोला। आरिगातो गोजाइमासु।